देवघाट क्षेत्र विकास समितिको आयोजना
तपाईँहरूले तयारीको लागि यो गऱ्यौँ र हामी अब भन्नु भन्ने कुरा त्यो अलि।
पवित्र शुद्ध हराभरा धार्मिक पर्यटकीय क्षेत्रका रूपमा विकसित गर्नको लागि एउटा पूर्वाधार निर्माणको क्रममा प्लास्टिकका वस्तुहरूलाई निरुत्साहित गर्ने एउटा अभियानका रूपमा हामी अगाडि बढ्न लागिराखेका छौँ। भर्खरै हाम्रो कार्यकारी निर्देशकज्यूले भनिसक्नु भएको छ, प्लास्टिक वस्तुहरूलाई मुक्त गर्नको लागि पहिला हामीले यसलाई निषेधित क्षेत्रका रूपमा अगाडि बढाउँदै क्रमशः देवघाट क्षेत्र कुनै दिन यस्तो हुनेछ जहाँ प्लास्टिक वस्तुहरू ल्याउन बाहिरका श्रद्धालु भक्तजनहरू पनि उत्साहित हुनुहुने छैन, यहाँका बासिन्दाहरूले पनि प्लास्टिक वस्तुहरूलाई प्रयोगमा ल्याउनु हुने छैन। त्यो विश्वासले हामीले खास गरेर सहमति संस्थासँग सहकार्यमा हामी यस अभियानलाई अगाडि बढाउन लागिराखेका छौँ। हाम्रो यस अभियानलाई सफलीभूत रूप दिलाउनको लागि भरतपुर महानगरपालिका, गैँडाकोट नगरपालिका र देवघाट गाउँपालिका तिनवटै पालिकाहरूले पहिलेदेखि नै एउटा भिजनका साथ एउटा प्रारूप तयार गर्नुका साथसाथै भावी कार्यक्रम सहित तयार गरेर अगाडि बढाउने किसिमको एउटा प्रक्रिया सुरुवात हुन लागिराखेको कुरा पनि म यहाँहरू समक्ष सादर आग्रह गर्न चाहन्छु। धेरैजसो ठुला सभ्यताहरू नदी किनारबाट नै सुरुवात भएका थिए। मिश्रको सभ्यता सुन्नु भएको छ, मेसोपोटामियाको सभ्यता छ, सिन्धघाटीको सभ्यता छ। हाम्रै काठमाडौँ पनि बागमती नदी किनारको सभ्यता हो, कास्की उपत्यकाको सभ्यता सुन्नु भएको छ। र त्यस्तै किसिमबाट हाम्रो नारायणघाट जुन छ त्यो नारायणी नदी किनारको सभ्यता हो। यो देवघाट धाम यो सप्तगण्डकी किनारको, काली गण्डकी र अरू त्रिशुलीहरूको यो सङ्गमबाट यसको किनारमा रहेर प्रस्फुटित हुँदै आएको, विकसित हुँदै आएको सभ्यता हो।
त्रिशुली
यो सभ्यतालाई हामीले अझ उजागर गर्नको लागि, यो सभ्यतालाई अझ विकसित गर्नको लागि खास गरेर हामीले यसलाई सफा सुग्घर क्षेत्रका रूपमा, फोहोर मैला रहित क्षेत्रका रूपमा विकसित गर्ने क्रममा हामीले कहिले पनि नसड्ने, कहिले पनि नगल्ने, त्यसले नदीमा भएका जलचरहरूलाई पनि प्रभाव पार्ने र जमिनमा रहेका थलचरहरूलाई पनि प्रभाव पार्ने, यहाँको वनस्पतिलाई प्रभाव पार्ने र यहाँको वातावरणीय प्रभावलाई नै नराम्रो असर पार्ने किसिमको जुन एउटा प्लास्टिकका वस्तुहरू प्रयोगमा हुँदै आइराखेका छन् र आज पनि हामीले यताउता छरपष्ट रूपमा प्लास्टिक वस्तुहरू नारायणी नदीमा फालिएका रूपमा पनि हामीले देखिराखेका छौँ।
10:30 बजे ठ्याक्क सुरु हुन्छ, 11 बजे। हजुर, यो हाम्रो बस पार्क, अहिले बनाएको बस पार्क, अहिले पत्रकार भेटघाट चलिरहेको छ।
नारायणी नदीको केही तह एउटा लेभल छ नि, यो प्लास्टिक वस्तुहरूबाट भरिएको जस्तो देखिन्छ। अब यो अवस्था के छ भनेर सहमति WWF नदीसँगै हामी जस्ता संस्थाहरूले नारायणी नदी खास गरेर देवघाटदेखि लिएर गोलाघाटसम्म को फोहोर मैलाको अवस्था कस्तो छ भनेर उहाँहरूले एउटा अडिट, फोहोर अडिट पनि उहाँहरूले गराउनु भएको रहेछ र त्यहाँ चाहिँ ठाउँ अनुसारको फोहोर मैलाको अवस्था, प्लास्टिकहरूको चाहिँ प्लास्टिकजन्य फोहोरको अवस्था कस्तो छ त्यो पनि उहाँहरूले निकाल्नु भएको रहेछ। अब त्यो के हो भने यो हामीलाई अब अगाडि काम गर्नको लागि एउटा पूर्वाधार हो र यस्तो किसिमको अवस्था छ, यो अवस्थालाई हामीले सुधार्दै जानुपर्छ भन्ने किसिमको एउटा सङ्केतजन्य हाम्रो एउटा पूर्वाधार हो र त्यसैलाई चाहिँ हामीले टेकेर क्रमशः यो देवघाट क्षेत्रमा प्लास्टिक वस्तुहरूलाई निरुत्साहित गर्दै जाने र प्लास्टिक वस्तुहरूको विकल्पका रूपमा कपडाका झोलाहरू, कपडाका पार्सलहरू, अब त्यस्तै किसिमबाट कागजका झोला पार्सलहरू र त्यस्तै किसिमबाट सालको पात, टपरा, दुनाहरू तिनीहरूको हामीले क्रमशः प्रयोग गर्दै गयौँ भने यो प्लास्टिकबाट हुने जुन क्षति हो त्यसबाट हामी धेरै बच्न सक्छौँ र अरू सड्ने गल्ने खालको फोहोरलाई हामीलाई व्यवस्थापन गर्न त्यति सजिलो पनि पर्ने छैन। र कस्तो पनि परिस्थिति भइसकेको छ विभिन्न ठाउँमा, सभ्यताको विकासको साथसाथै नदी किनारमा फोहोरहरू फालिने कारणले गर्दा अब ती सहरहरू नै, ती बजारहरू नै प्रदूषित हुने र त्यसलाई सरसफाइको लागि नै राष्ट्रले वा स्थानीय तहहरूले ठुलो ठुलो रकम बिहोर्नु पर्ने त्यो पनि परिस्थिति आउन सक्ने भएको कारणले गर्दा एउटा नयाँ सभ्यताको द्योतकको रूपमा, एउटा नयाँ सोचको रूपमा हामीले हाम्रो अगुवाईमा, हाम्रो नेतृत्वमा तीनवटा स्थानीय तहहरू र त्यस्तै किसिमबाट हाम्रो सहमति संस्था WWF, नदीसँगै हामी जस्ता संस्थाहरू हामी मिलेर एउटा सहकार्य गरेर यस अभियानलाई अगाडि बढाउन लागिरहेको कुरा पनि म यहाँहरूलाई सादर आग्रह गर्न चाहन्छु। निषेधित गर्न घोषणा सभा एउटा आयोजना गरिराखेका छौँ। त्यहाँ पनि यहाँहरूको आज जसरी एउटा सक्रियता देखियो, जसरी यहाँहरूले हामीलाई सघाउनु भएको छ, त्यहाँ पनि यहाँहरूको उपस्थिति हुनेछ। यहाँहरूको उपस्थिति प्रार्थनीय छ। त्यसको लागि पनि म हार्दिक यहाँहरूलाई आग्रह गर्न चाहन्छु। र यसको साथसाथै हामीले ल्याएको जुन एउटा अभियान छ, यो अभियानमा कुनै कुराहरू स्पष्ट हुनु यहाँहरूलाई आवश्यक केही छ भने त्यसको लागि पनि म यहाँहरूलाई आफ्ना जिज्ञासाहरू प्रस्तुत गर्नको लागि अनुरोध गर्छु। अब हामी प्लास्टिक निषेधित देवघाट धाममा प्रवेश गर्दैछौँ। त्यसले गर्दा हामीले सतर्कता अपनाउनु पर्छ। हामीसित प्लास्टिक आएको हुन सक्छ, तर त्यसको उचित व्यवस्थापन गर्नुपर्छ भन्ने कुरा उहाँहरूमा चाहिँ जानकारी आओस्। त्यसको लागि हामी एउटा अभियानकै रूपमा लैजानेछौँ।